सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीलाई फिर्ता गरिन्छ कि
एउटा निवेदन चाहिँ के छ सबै मान्यज्यूहरूलाई भन्दा अलिकति
सम्बन्धित सहकारीको बचतकर्तालाई फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ।
यो चाहिँ एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि भन्ने खालको चाहिँ त्यो खालको भ्रमित नगरिदिउँ।
अब मन्त्री परिषदमा के निर्णय गर्नुभयो, कस्तो कार्यविधि बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन।
अफवाह, अलिकति भ्रम चाहिँ नछर्ने खालका अभिव्यक्तिहरू आउनु जरुरी छ, किनभने
सहकारीको ऋणीबाट उठाएको पैसा अर्को तपाईँको सहकारीको चाहिँ बचतकर्तालाई दिने हो कि
उहाँहरूलाई कन्फ्युज गरिदिने, झन् आतंकित बनाइदिने खालका पनि अभिव्यक्तिहरू पनि आज केही केही कुराहरू आएका छन्। ती
यो कसरी तपाईँ कार्यविधि बनाएर तपाईँहरूले गर्नुहुँदैछ, यो मेरो प्रश्न पनि रहेको छ। र
एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि? हजुरहरूले राखेका अभिव्यक्तिहरू एकदमै पीडित बचतकर्ताहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। त्यही भएर केही केही कुराहरू चाहिँ आज छलफलका क्रममा आएकाले झन् भएपछि त त्यो त बचतकर्तालाई लाग्छ नि त, यही होला, हुने हो कि यही भइरहेछ कि भन्ने, त्यो होइन। त्यो संवेदनशील बन्दिन हुन म सबै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै चाहिँ के छ सबै मान्यज्यूहरूलाई भन्दा अलिकति अफवाह, अलिकति भ्रम चाहिँ नछर्ने खालका अभिव्यक्तिहरू आउनु जरुरी छ, किनभने आज सहकारी भन्दै गर्दा जुन सहकारी कुन उद्देश्यले खोलिएको थियो, कुन उद्देश्यले यो चाहिँ एउटा चाहिँ ल्याइएको थियो, आज कुन अवस्था छ भन्ने कुरा हामीभन्दा बढी जानकार यहाँ हाम्रा अग्रज मान्यज्यूहरू हुनुहुन्छ। त्यही भएर हजुरहरूले राखेका अभिव्यक्तिहरू एकदमै पीडित बचतकर्ताहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। त्यही भएर केही केही कुराहरू चाहिँ आज छलफलका क्रममा आएकाले झन् उहाँहरूलाई कन्फ्युज गरिदिने, झन् आतंकित बनाइदिने खालका पनि अभिव्यक्तिहरू पनि आज केही केही कुराहरू आएका छन्। ती कुराहरू मैले क्रमशः राख्दै जानेछु। जस्तो सुरुमा एकजना मान्य सदस्यज्यूले भन्नुभयो, जस्तो एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि, उहाँले भनिदिनु भएपछि त त्यो त बचतकर्तालाई लाग्छ नि त, यही होला, हुने हो कि यही भइरहेछ कि भन्ने, त्यो होइन। किनभने अघि नैदेखि हामीले चाहिँ यो राहत कोष कसरी गर्यो, यो कसरी सञ्चालन भइरहेछ, खै कार्यविधि के हो त, कार्यविधि नबनाइकन काम हामी गरिरहेछौँ भन्ने कुरा म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने 2083 1/10 मा राजपत्रमा प्रकाशित भएको छ यो राज्य यो कोष चलाउने कार्यविधि, यो फिर्ता चक्रिय कोषको कार्यविधि। म फेरि पनि हजुरहरूलाई नम्र निवेदन गर्छु, गएर हजुरहरूको फुर्सद छ भने हेरिदिन पर्यो। यो चाहिँ 2083 1/10 मा प्रकाशित भएको छ। त्यसमा सम्पूर्ण बेहोरा कसरी फिर्ता गरिन्छ, पैसा कसरी युज गरिन्छ भन्ने कुराको डिटेल त्यसमा कार्यविधिमा राखिएको छ। त्यही भएर यो चाहिँ एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि भन्ने खालको चाहिँ त्यो खालको भ्रमित नगरिदिउँ। त्यो खालको चाहिँ किनभने हामी त यहाँ मैले जवाफ दिँदै गर्दाखेरि तर त्यो तल बचतकर्ता जसको चाहिँ हजारौँ मान्छेहरू चाहिँ त्यहाँ पीडित छन्, यो कुराहरूले उहाँ आतंकित हुन सक्नुहुन्छ। त्यही भएर अलिकति संवेदनशील बन्दिन हुन म सबै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै
विभेद त यहाँनिरै गर्यो तिमीहरूले। हिजो आशिका तामाङले क्युआर कोडबाटै पैसा सङ्कलन गरेर जेनजीहरूलाई पैसा वितरण गर्दा आशिका तामाङलाई भगवानको दर्जा दियो। हिजो भाग्य न्यौपानेले क्युआर कोडबाटै पैसा सङ्कलन गरेर दिनदुखीहरूको चुलो चौको बाली दिँदा भाग्य न्यौपानेलाई भगवानको दर्जा दियो। हिजो पारस भट्टराईले क्युआर कोडबाटै पैसा सङ्कलन गरेर दिनदुखीको घर निर्माण गरिदिए, चुलो चौको बाली दिए, उनलाई भगवानको दर्जा दियो। हिजो भोजराज थापाले क्युआर कोडबाटै पैसा सङ्कलन गरेर दिनदुखी गरिबहरूको घर निर्माण गरिदिए, उपचार खर्च गरिदिए, उनलाई भगवानको दर्जा दिए। तर आज त्यही क्युआर कोडबाट पैसा सङ्कलन गरेर दुर्गम क्षेत्रका नानी बाबुहरू तुइनो चढ्दै गरेकालाई रोकेर पुल निर्माण गरेर एउटा समाजको काम गर्दाखेरि चाहिँ हर्क साम्पाङ राईलाई क्युआर कोडको ट्याग लगाइदिए। विभेद त यहाँनिरै गर्यो तिमीहरूले। विरोध त सबैको गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ, तर राम्रो काम गर्नेलाई तारिफ पनि गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ, राम्रो काम गर्नेको प्रशंसा पनि गर्नुपर्छ। तर हाम्रो नेपालमा झोले प्रविधि छ, आफूले मन परेकाहरूले र आफ्ना पार्टीहरूले आफूले समर्थन गरेका व्यक्तिले जस्तो सुकै गरे पनि राम्रो गर्ने, तारिफ गर्यो भन्ने प्रशंसा गर्ने, तर मन नपरेको पार्टी, मन नपरेको व्यक्तिले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै योगदान दिए पनि उसका सकारात्मक पक्ष होइन, नकारात्मक पक्षको मात्रै टिप्पणी गर्ने, झन् उसलाई अर्कै ट्याग लगाइदिने। ल भन्नुहोस् त, एकजना व्यक्तिको त्यस्तो नाम दिनुहोस् जसले आफ्नो व्यक्तिगत सम्पत्ति, आफ्नो शिर सम्पत्ति बेचेर कुनै दिन दुखी गरिब पीडितहरूको घर बनाइदिएको छ।
के हो बालेन शाहको टोयलेट? यसमा ब्रान्ड मात्रै लेख्न बाँकी छ होइन? बालेन शाहको आची चाहिँ कहाँबाट ल्यायो तिमीले? बालेन शाहको आची सोध्न जान्छौ? तिमीले ल्याऊ, तिमी खाऊ। तिम्रो त्यो हर्क दाजुको आची भरेको दिमागमा चाहिँ बालेन शाहको हाल्यो भने चाहिँ फ्रेस हुन्छ क्या, बुझ्यौ? अनि तिमी पनि देशप्रेमी हुन्छौ, जातिवादी होइन। तिमीहरू सबै जातिवादी जातिवादीमा जान्छौ नि जतिखेर होइन?
आज हर्क साम्पाङजीको पनि मैले पोस्ट हेरेको थिएँ। पोस्टमा चाहिँ काठमाडौँ बनाएको नेवारले हो, अब देश बनाउने पनि त्यही नेवारले भनेर चाहिँ पोस्ट हानेको त्यस्तै लागेको थिएँ। पोस्ट कम्प्लिट मलाई याद भएन, लेख्नुभएको थियो क्या। त्यही भएर राम्रोसँग टट्टी टट्टी पोटी के हो त्यो आची चाहिँ आफू खाऊ, आफू सँगसँगै भएका छन् नि हर्क साम्पाङको दिमाग पनि चलाउनु नदिएका के, हर्क साम्पाङको दिमाग सोझो चलेकोलाई चाहिँ बिगार्ने तिमीहरू छौ नि, हो तिमीहरूले खाऊ, तिमीहरूले खाऊ। अनि तिमीहरूको दिमागमा भएका जति छ नि फोहोर सबै निक्लिन्छ। तिमीले ल्याउनु पाउँदो रहेछ बालेन शाहको के अरे पोट के भन्यो, टट्टी हो कि के हो, तिमीले ल्याउनु पाउँदो रहेछौ। त्यही भएर तिमी राम्रोसँग खाऊ। त्यसमा ब्रान्ड लेखेर खाने हो कि नर्मल खाने हो कि त्यसलाई चाहिँ के गरेर खाने हो तिमीलाई थाहा नि त, तिमीले खाइरहेको थियौ नि त पहिलादेखि। त्यही भएर अहिले त्यो बालेन शाहको पनि तिमी खाऊ, कङ्ग्रेचुलेसन, खानु पनि तिमीले हो, तिमीले पाइछौ, तिमी खाऊ। र तिमी सँगसँगै भएका जति पनि छन् नि दिमागमा चाहिँ आची भरेर राखेका, तिनीहरूलाई नै खुवाऊ, तिनीहरूको पनि निस्किन्छ।
त्यहाँ मुनि स्ट्याटस हेर्नुहोस् न, नेवार नजागे काठमाडौँ जाग्दैन, काठमाडौँ नजागे देश जाग्दैन, जय नेवार जय मा के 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 जय देश के के लेखेको छ होइन। जातीय द्वन्द्व निम्ताउनु खोजिरहेछ क्या यो मान्छेले, जातीय उयो भड्काउनु खोजिरहेछ। हर्क साम्पाङको स्ट्याटस हो त्यो। आफ्नो पार्टीमा भएको मान्छे चाहिँ जोगाउनु नसक्ने, पार्टी चाहिँ अब फुटेर टुक्रा टुक्रा भइसकेको छ होइन, छोड्दै जाँदै छोड्दै जाँदै मेन मेन मान्छेहरूले छोड्दै जाँदै गरिरहेछ। त्यो कुहिएको सडेको पचेकोहरू अर्को पार्टीमा नअटाएकोहरू एकदम त्यो एमसिसीको चाहिँ हस्ताक्षरकर्ताहरू ल्याएर चाहिँ वरिष्ठ नेता बनाएर राखिरहेछ। अनि काठमाडौँको नेवारहरूलाई चाहिँ तपाईँहरू जाग्नु भएन भने चाहिँ देश जाग्दैन, देश जागेन भने केही हुँदैन, काठमाडौँ जाग्दैन भनिरहेछ। अचम्म लाग्नुपर्ने क्या अलिकति नि, देशभरिको मान्छेहरूलाई चाहिँ एकबद्ध बनाएर लानुपर्नेमा चाहिँ राईहरू जागा, नेवार जागा, कोनिके जागा भनेर जातीय उयोतिर लगिरहेछ क्या। कस्तो दिमाग भएको मान्छे अचम्म त्यहाँ छ क्या। काठमाडौँको नेवारहरूले त्यसरी उचाल्दा उचालिहाल्छ जस्तो, उचालिन्छ जस्तो चाहिँ लाग्दैन म चाहिँ है। तपाईँकै भनाइमा आएर चाहिँ हो यो हर्क साम्पाङले चाहिँ हामीलाई चाहिँ पुरै अब गर्ने रहेछ भनेर चाहिँ जागेर आएर चाहिँ आन्दोलन गर्छ जस्तो चाहिँ लाग्दैन। काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भन्छ उखान छ नि एउटा। गर्नुपर्ने काम चाहिँ सबै हामी मिलेर चाहिँ होइन, अब हामीले जनताहरूले हामीलाई चाहिँ म्यान्डेट दिएको छ, नयाँहरूलाई अलिकति होइन साथ दिएको छ, मिलेर जानुपर्छ भन्ने चाहिँ छैन। मान्छे भड्काउने, उचाल्ने, यो गर्ने, धर्ना बसिरहेको ठाउँमा गएर नाम टिपाउने, कहाँ के भन्ने होइन। एउटा आएर चाहिँ तैँले तेरो कुरा सुन्नु आएको होइन म, हाम्रो मेरो कुरा सुन भनिरहेछ। त्यो माइती घर मण्डलामा गएर त्यो आरेन राई भन्ने हप्काइरहेछ है। अर्को गएर पत्रकार कुट्छु एउटा पिन्छा राई भन्नेलाई पत्रकारलाई थप्पड हान्छु भनिरहेछ। ऊ आफै स्ट्याटस लेखेर चाहिँ यदि त्यस्तो गरेर घर भत्काउनु आयो भने लखेटा भनेर चाहिँ यिनीहरूले मार्ने काट्ने धम्कीदेखि लिएर चाहिँ मान्छे उचाल्ने यस्तै काम मात्रै गरिरहेछ क्या। यहाँभन्दा बढी अरू केही पनि जान्दैन। दिमाग खराब भएपछि यो हुन्छ क्या। काठमाडौँ उयो के अरे नेवार नजागे काठमाडौँमा नेवार मात्रै बस्छ, त्यहाँनिर के काठमाडौँभित्र चाहिँ अब जातीय द्वन्द्व निम्ताउनु खोज्या हो। काठमाडौँमा नेवार मात्रै छ, सबै जात जाति मिलेर बसेछ त्यहाँनिर। आफ्नै त्यो अस्ति घर भत्किनेको नि के अरे इन्द्र कुनि के भन्ने चामलिङ पनि त्यहीँ बस्छ होइन काठमाडौँतिरै। कस्तो दिमाग भएको मान्छे हो क्या। यति उग्र यति उग्र हुँदैछ कि होइन। अब कसरी मैले भने नि एटेन्सन सिकर हो क्या यो मान्छे, एटेन्सन सिकर भन्छ नि। जसरी पनि म चाहिँ लाइमलाइटमा आउनुपर्छ, मेरो चाहिँ मिडियाले छापिदियोस् होइन, पत्रकारले प्रश्न सोधिदियोस्, लाइमलाइटमा म चाहिँ आइबस्छु भन्ने खालको धारणा भएको मान्छे। अनि अनाप सनाप जे पनि लेखिदिने क्या। आफ्नो मान्छेहरूले त साथ छोडेर गइरहेछ, धरान मलाई लखेट्छु हराउँछु हराउँछु भनेर चाहिँ उहाँनिर भनिरहेछ। त्यसलाई सम्हाल पहिले, आफ्नो धोती फुस्किरहेछ, अर्काको पेन तान्नु जाने होइन क्या।
सबैलाई जानकारी होस् भनेर आजको ताजा खबर सुनाउँदैछु है। श्रम स्वीकृति पार्टीका सांसद हर्क साम्पाङको दाहिने हात मानिने समीर तामाङ पक्राउ परिसकेका छन्। उनी आज मात्रै पक्राउ परेका हुन्। को त? समीर तामाङ हर्क साम्पाङको दाहिने हात मानिने। धरानमा मेयर हुँदा यता गर्ने उता गर्ने, बजेट मिलाउने, के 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 मिलाउने सम्पूर्ण काम जिम्मा दिने ती समीर तामाङ हर्क साम्पाङले, सांसद हर्क साम्पाङले ती समीर तामाङ अहिले पक्राउ परिसकेका छन्। र अहिले श्रम स्वीकृति पार्टीमा धेरै नेता कार्यकर्ता पक्राउ पर्दैछन्। किन त? एक नम्बर कुरो त श्रम स्वीकृति पार्टीका नेता कार्यकर्ताले नै ज्यादाती गरेर मुख छाडेको सामाजिक सञ्जालमा लापरवाही बोल्ने, जे पाए त्यही भन्ने, त्यो भएकाले पनि कार्यकर्ता धेरै पक्राउ पर्दैछन्। त अर्को कुरा सम्भावना श्रम स्वीकृति पार्टीका हर्क साम्पाङ पनि पक्राउ पर्ने सम्भावना। किन भन्दा उहाँले धरान उपमहानगरपालिकामा मेयर हुँदाखेरि उहाँले अत्याधिक मात्रामा सरकारी बजेटलाई हिनामिना पारेको भन्ने त्यहाँ बुझिएकोले त्यहाँका अहिलेका मेयर साहब, त्यहाँका अहिलेका निमित्त मेयर साहब चाहिँ आइन्द्र मेघाले बताउनु भएको छ। किनभने उहाँले चाहिँ नि कुन बजेट कहाँ कुन बजेट कहाँ लथालिङ्ग पारेर हिनामिना पारेको, कुनै गर्छु भनेको काम पनि केही पनि नगरेको, अनि देखाइएको छ बिलमा काम काहीँ केही भएको छैन र उहाँले चाहिँ करोडौँको हिनामिना पारेको हुँदा पक्राउ पर्ने सम्भावना प्रबल छ। सबैको जानकारी गराएँ। जय होस् बालेन सरकार। यस्तो हुनुपर्छ के सरकार भनेको, सरकार भनेको यस्तो हुनुपर्छ, न सांसद छोड्नुहुन्छ न त मन्त्री नै छोड्नुहुन्छ। देशले खोजेको र जनताले रोजेको बालेन एन्ड गृहमन्त्री सुदन गुरुङ, उहाँहरू यो देशलाई चाहिँ वास्तवमा चाहिने नै मान्छे रहेछ। बल्ल अब देशका जनताले थाहा पाउन थाल्यौँ हामीले। ल सम्पूर्णमा जानकारी। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सबैको कल्याण गरून्। जय होस् बालेन सरकार, जय होस् गृहमन्त्री सुदन गुरुङ।
यो भिडियोमा हर्केले के भनेको छ भन्दा यदि अहिले चुनाव भयो भने रासोपाको एक सिट पनि आउँदैन रे। तेरीमा झ्याक्ने हर्के, म तँलाई ग्यारेन्टीका साथ भन्न सक्छु, यदि अहिले चुनाव भयो भने तेरो पार्टीको चाहिँ एक सिट पनि आउँदैन। जुन किसिमले तैँले मान्छेहरूमा भ्रम छर्दै गएको छस् नि, अनि तमासा देखाउँदै गएको छस्, नाना थरी अभिव्यक्ति दिँदै गएको छस् नि, त्यो देखेर होइन तँलाई चाहिँ अहिले कसैले पनि विश्वास गर्दैन। सो यदि अहिलेको समयमा चुनाव भयो भने तेरो पार्टीको एक सिट पनि आउँदैन, यो कुरा म तँलाई लेखेर दिन सक्छु।
अस्ति नै सरकारले पेट्रोलको भाउ बढाउँदाखेरि चाहिँ जुरुक जुरुक बुरुक बुरुक बुर्कुसी मार्दै आन्दोलन गर्न लागे होइन। यो घन्टे सरकारले गरिब दुखीलाई गरिब दुखी मारा घन्टे सरकार भन्दै उफ्रिँदै बुरुक बुरुक बुर्कुसी मार्दै थिए। त्यो पनि विश्वभरि अब नेपालमा पेट्रोलको खानी भए पो है भनेर अब होइन सरकारले पनि बिचरा फ्री गरिदिनु। अब विदेशदेखि आउनुपर्ने होइन, सबैतिर बन्द छ होइन यो वारले गर्दाखेरि। अनि अहिले अब सरकारले मूल्य घटाएको रहेछ, अनि त्यसको त कुरा गर्दैनौ त, खै त गरेको। त्यसरी नै त्यो जति बेला विरोध गरेको थियो जसरी उफ्रेको थियो, अहिले पेट्रोलको भाउ कम हुँदाखेरि पनि खै त तारिफ गर्न, तारिफ गर त खै आउँछ मुखबाट, लुकेर बसेका छन्। अहिलेको सरकारलाई जहिलेदेखि सरकार बनेको त्यो दिनदेखि तिमीहरूले विरोधै मात्र गरेको छौ क्या, विरोधै मात्र, विरोधै मात्र। अनि क्रेडिट चाहिँ उनीहरूले लिनु अरे क्या, लाज सरम घिन यिनीहरूलाई। जे बोल्छन् जे जे बोल्नु।
हिजो हाम्रा देशका देशद्रोही पत्रकारहरू चाहिँ उनीहरूको सञ्चार माध्यममा धेरै भुकिरहेका थिए, ती सडकतिर हिँड्ने भुसिया कुकुर जस्तै गरेर। हाम्रा देशका गृहमन्त्री कहाँ गए? जनताले यहाँ पेट्रोल पाएका छैनन्, डिजेल पाएका छैनन्, गृहमन्त्री मस्त सुत्ने गर्दै यसो गर्दै नि पुरा पुरा न्युज बनाइरहेका थिए। गृहमन्त्रीले कतै चेक जाँच गरेनन्, के गरेर बसिरहेका थिए, सुतिरहेका थिए भन्दै समाजमा अत्यन्तै धेरै जनताको दिमाग नै मर्ने खालका न्युजहरू यिनीहरूले हिजो देशभरि बजाए। तर गृहमन्त्री के गर्दैछन् भन्ने कुरो यिनीहरूको क्यामेराले खिच्नै पाएन होइन। यिनीहरूको क्यामेरालाई गृहमन्त्रीज्यूले यसरी झुक्क्याइदिनु भयो कि यी पत्रकारहरूको क्यामेरालाई चाहिँ उँधोतिर बगाएर गृहमन्त्रीज्यू उँभोतिर जानुभएको थियो। होइन भन्छौ भने यहाँ भिडियो हेर है, देख्यो होला नि। अब केही भन्नु छ? अब यसकै आधारमा समाचारहरू बनाऊ। अब हिजो जनतालाई भ्रम सिर्जना गरिहाल्यौ, जनताको दिमागमा अब झुटो कुरा हालिदिइहाल्यौ। अब आज यो भिडियो देखिसकेपछि त सच्याउँछौ होला नि त। अचम्म छ यार।
ओए बालेन दाई, तपाईँले देश चलाउन सक्नुहुँदैन भने हैन, जनतालाई एउटा सही दिशा देखाउन सक्नुहुँदैन भने हैन, जनताका क्वेसनदेखि सधैँ भागेर हिँड्नुहुन्छ, सधैँ भागेर हिँड्नुहुन्छ हैन, सदनमा गएर सदनमा गएर एउटा अभिव्यक्ति दिइदिने, देशको जिम्मेवारी जस्तो मान्छेले, प्रधानमन्त्री जस्तो मान्छेले होइन अभिव्यक्ति दिइदिने, नेपालले भारतको जग्गा मिच्याछ भनेर अभिव्यक्ति दिइदिने, अनि विपक्षी दलले सधैँ कहाँनिर मिच्याछ, को प्रुफ के छ, तपाईँसँग के छ प्रुफ भनेर सदनमा सधैँ क्वेसन गर्दा, सधैँ क्वेसन माग्दा, उत्तर माग्दा, त्यसको उत्तर माग्दा तपाईँले चाहिँ चितवन गएर उत्तर दिइदिने होइन। भोलि काठमाडौँमा मान्छे बिरामी होला, तपाईँ जुम्लामा एम्बुलेन्स लगेर हुन्छ? जहाँबाट तपाईँले अभिव्यक्ति दिनुभयो त्यहीँबाट दिनु पर्दैन जनतालाई उत्तर। देश चलाउन सक्नुहुँदैन, देशलाई सही दिशातिर डोर्याउन सक्नुहुँदैन, देशलाई एउटा देशको माटोलाई देशलाई चिन्न सक्नुहुँदैन भने देश प्रेमी, देशलाई माया गर्ने होइन, माटो प्रेमी एकदम अहिलेको फेमस नेता हर्क साम्पाङलाई दिँदा भइहाल्यो त, मागिरहेछ नि त बिचरा होइन। उनीलाई नेपाली जनतालाई म के भन्छु भने ढिलो चाँडो होला, तर तपाईँहरूले एक दिन हर्क साम्पाङलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्छ ल। त्यो अविश्वासिलो मान्छे चाहिँ रहन्छ बोल्ने, उसले देशको लागि बोलेको हो क्या, तपाईँहरूको लागि बोलेको, हाम्रो लागि बोलेको। उसले बारम्बार युवालाई रोजगारीको लागि पैसा कति खर्ब छुट्याउनु पर्छ भनेको छ, त्यो कसको लागि भने? हाम्रो लागि भने होइन, हाम्रो भलाइको लागि भने होइन, हाम्रो जिम्मेवारी वहन गर्नको लागि भने होइन हर्क साम्पाङले। हर्क साम्पाङ भनेको साँच्चीकै जनताको माया गर्ने, जनतालाई माया गर्ने, देशलाई माया गर्ने, देश प्रेमी, माटो प्रेमी नेता रहेछ। जनताले एक दिन चिन्नेछन्, ढिलो होला होइन, मान्छे राम्रो मान्छे चिन्न ढिलो नै हुन्छ, ढिलो होला, तर एक दिन अवश्य चिन्नेछन् नेपाली जनताले। एक दिन फेरि हर्क साम्पाङ नै प्रधानमन्त्री हुन्छ। ल मैले भन्दै ल होइन। अनि त्यसो भए सही दिशातिर डोर्याउन सक्नुहुन्छ भने डोर्याउनु न त, तपाईँले डोर्याउनु न। तपाईँलाई फेरि हिजो पासपोर्ट काण्डमा मुछिएको कता के के भन्ने प्रचार आइरहेको थियो, त्यस पछाडि अहिले पेट्रोल नेपालमा पुरै पेट्रोलै बन्द भयो ल होइन। सबै चिजबाट अहिले सुकुम्बासीलाई हटाएदेखि ऊ सुकुम्बासी अहिले होल्डिङ सेन्टरमा यत्तिकै बसिरहेछन्, उनीहरूले के खाछन्, के लगाछन्, के गरिरहेछन्, उनीहरूको बालबालिकाहरू कता पढिरहेछन्, केही छैन होइन। सुकुम्बासी हिजो एउटा सुकुम्बासी रोडमा आयो, हामीलाई हटाइयो, हामीलाई अलिअलि पैसा दिएर कतै व्यवस्थित गर्नु पर्यो भन्दाखेरि उसले बिचरा जेल जानु पर्यो। यस्तो पनि देश हुन्छ? जनताले बना होइन तपाईँलाई यार, जनताले भोट दिए होइन, जनताले भोट दिए। रासोपाबाट देश बन्दैन। नेपाली जनताहरू, म सब नेपाली जनतालाई भन्छु, रासोपाबाट देश बन्दैन। देश प्रेमी भनेको हर्क साम्पाङ हो। देश यदि देश बनेको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। जय देश, जिन्दाबाद।
के रे हर्क साम्पाङ जातीय द्वन्द्व ल्याउँदैन रे? तेरो बाउलाई एउटा हामी नेपाली जागौँ भन्ने कि नेवारवासी जागौँ भन्ने भन्न खोजेको चाहिँ के? यसले काठमाडौँमा एउटा प्रोग्राम चलाछ होइन, यसको हरेक अभिव्यक्ति क्या भनिन्छ नि, विस्फोटन भएपछि आफै पड्किन्छ अरे। के अरे त्यो विस्फोटन हुन लागेको बेला चाहिँ त्यो भित्रको बलुन पनि फुट्छ क्या, बारुद बम भरेपछि बारुद फुट्छ। अहिले हर्केले गरिरहेछ। हामी लडाइँ कसको लागि लडिरहेछ यो ज्याक्ने है? तँलाई यति नेपाली जागौँ भन्न तेरो थुतुनोले दियो त। अनि हर्केका गुखाने अराजक आएर यहाँ छाडा कमेन्ट्स चाहिँ नगर तेरो बाउलाई होइन। मैले सत्य भन्दैछु, हामी 3 करोड नेपालीको देश हो नेपाल, जसले बनाए नि बनोस्, हामी त्यो चाहन्छौँ। तर हर्क साम्पाङ नो चाहँदैन। जात भएकै कारणले माथि जाउँ, जातीयताको छ, तर सबैलाई हर्केको समर्थक सबैलाई भनिनँ, तर 98% समर्थकले मलाई म्यासेजमा पनि त्यही भनिरहेको हुन्छ क्या है। अब यो बाहुन छेत्री काट्नुपर्छ यहाँ त्यहाँ, हेर एउटा जातको लडाइँ गरिरहेछ क्या तेरो बाउले होइन। यसले नेवार जाति ल यसलाई साँच्चै समावेशितामूलक चाहिएको थियो, समानता इक्वालिटीको कुरा थियो होइन, देश जसले बनाए नि बन्नुपर्छ भन्ने थियो भने यसले किन नेवार जागौँ, नेवार मात्र क्या एउटा जाति, अब काठमाडौँको नेवार जाग्नुपर्छ भने हुन त यसको पार्टीमा छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ भन्ने नआएको होइन। थुक्क तिमीहरूलाई अलिकति भने लाज भन्ने लाग्नुपर्ने हो क्या। देश सबैले पुर्खाले रगत पसिना बगाएर आर्जेको देश होइन ज्याक्ने, कसको लागि लडाइँ गर्दैछस्? धरान के इन्डियाबाट खोसेर ल्याएको होइन होला, तैँले काठमाडौँबाट बालेनले पनि अरूबाट खोसेर ल्याएको होइन होला। समावेशितामूलक बनाउने ठाउँमा अनि यो छैन भन्छन्, अनि यसले जातीय द्वन्द्व ल्याउँदैन? साथीहरू कमेन्ट्स गर्नुहोस् त ल, जातीय द्वन्द्व ल्याउँछ कि ल्याउँदैन? हर्क साम्पाङले स्ट्याटसमा के भने नेवार जाग्नुपर्छ, नेवार जागौँ रे है। अब सबै अनि यस्तो खालको एकलौटी होइन, हेरिबस्नुहोस्, यति चाहिँ याद गर्नुहोस्, भविष्यमा ठुलो सङ्कट हुनेछ। हर्क साम्पाङ के गरी नेतृत्व पुगेको दिनमा देशमा कालो दिन आउनेछ। हामी मिलेर बसेका समाज हो, तल्लो माख्लो जो मरोस् होइन हेर्नुपर्छ, जिउँदाको जन्ती मर्दाको मलामी भएर समावेशितामूलक बनेको छ। आजको युगमा छैन नि त त्यस्तो। तर उसले चाहिँ भन्छ कि नेवार जाग्नुपर्छ, कहिले राई जाग्नु, राई लिम्बूले भोट दिन्छ र भन्छ, अनि अभिव्यक्तिमा जहाँ पनि राई लिम्बूलाई देखि नसहने राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ होइन। यसको अभिव्यक्तिले नै जातीय द्वन्द्व देशमा ठुलो विध्वंस आउँछ। तर हामी मिल्नुपर्छ, नेपाली हुनुपर्छ। अब हर्केको गु पनि गुलियो भने दुई थान अराजकता जातिवादी झन्डोलाई थुक्छु मैले होइन, मान्छे होइन है। साथीहरू के लाग्छ तपाईँहरूलाई, लाग्दैन यो अभिव्यक्ति दिनु ठिक हो त हर्केको? ल भन्नुहोस् न तपाईँहरू।
ताजा खबर साथीहरू, ताजा खबर, बालेन सरकारको अर्को सफलताको हासिल है, सक्दो सेयर गर्नुहोस्। के गर्छ भनेको थियो नि, सुकुम्बासी र सुकुम्बासी पीडित र भूमिविहीनलाई चाहिँ आज 29 जनालाई बर्दियाबाट लाल पूर्जा वितरण गरेको छ है। आजबाट सुरु गर्यो, बोलेसी पुर्याउँछ भने एक्सन ओरिएन्टेड गभर्मेन्ट कोही छ इतिहासमा भने बालेन सरकार छ। हिजोसम्म साले झोलेहरू उहाँ के भन्थ्यो, सुकुम्बासीलाई बिजोग पार्यो, न्याय दिएन, लाल पूर्जा दिएन, यसले पुरा प्रतिशोध गर्यो भन्थ्यो नि। एमाले काङ्ग्रेस माओवादीले बारम्बार भोट ब्याङ्क बनाएर गरिब दुखी जनतालाई लुटेर होइन, भूमिविहीनलाई खोलाका तारमा राखेर धेरै वर्ष बिजोग पारेको थियो, कति धनजनको क्षति भएको थियो। यसलाई चाहिँ अहिलेबाट सरकारले हामी छौँ जनताको भनेर, जनताको लागि हामी छौँ, गरिब दुखीको सरकार हामी हौँ भनेर अहिले लाल पूर्जा वितरण गरेको छ। बर्दियाबाट 29 जनाले आज लाल पूर्जा पाएका छन्, जो चाहिँ जग्गा धनी बनेका छन्। प्राउड अफ you Balen सरकार, कसम काम गर्नुहोस्, जनता तिम्रो साथमा छन् है। हेर्नुहोस् साथीहरू, को को खुसी हुनुहुन्छ हेर्नुहोस् त, बोलेको बोल पुराना के गर्छ भन्थ्यो नि, यही गर्छ तेरो बाउलाई, त्यसै घन्टीमा भोट हालेछ। जेन्जीको रगतमाथि बनेको सरकारले यसरी काम गर्छ। हेर्नुहोस् साथीहरू, को को खुसी हुनुहुन्छ सक्दो सेयर गर्नुहोस् न। ओ my God.
हर्क साम्पाङमा जस्तो इगो चाहिँ यदि बालेनमा पनि हुन्थ्यो भने अहिले धरानले चाहिँ खानेपानीको लागि भनेर यत्रो बजेट पाउँथ्यो होला र? हर्क साम्पाङ चाहिँ आफू मेयर हुने बेलामा उपमेयरले शुभ यात्रा भनेन भनेर यति सानो कुरामा पनि यति ठुलो इगो राखेर कार्यवाहक चाहिँ उपमेयरलाई नदिएर अरूलाई नै दिएर गएका थिए। यतिसम्म चाहिँ इगो राख्ने मान्छे हुन् हर्क साम्पाङ। एकपटक हर्क साम्पाङका समर्थक र धरानवासी जसले चाहिँ आजसम्म यो खानेपानीको समस्या भोगिरहेका छन्, एकपटक इमेजिन मात्र गरेर हेर्नुहोस् त, यदि हर्क साम्पाङ चाहिँ अरू कुनै ठाउँबाट जितेर अहिले प्रधानमन्त्री भएका र बालेन चाहिँ धरानबाट जितेर अहिले जसरी हर्क साम्पाङले बालेनको खेदो खनिरहेका छन्, त्यस्तै बालेनले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भएको र प्रधानमन्त्रीको यसरी नै विरोध गरिरहेको भए हर्क साम्पाङले चाहिँ यो धरानको लागि भनेर, बालेनको लागि भनेर, बालेनको ठाउँको लागि भनेर यसरी बजेट छुट्याउँदै कि छुट्याउँदैन थियो होला? एकपल्ट आफै सोच्नुहोस् त। अहिले उनै हर्क साम्पाङले हरेक दिन चाहिँ यो बालेनको खेदो खन्ने, बालेनको राजीनामा माग्ने, सदनमा खालि यही विषय बाहेक अरू विषय नउठाउने व्यक्ति बालेन शाहका चाहिँ हरेक कामको चाहिँ आँखा चिम्लेर विरोध मात्र गर्छन्। झन्न अहिले प्रधानमन्त्री जस्तो पदमा त्यस्तो इगो लिएर बस्ने व्यक्ति छैन र धरानले अहिले बजेट पाएको छ। होइन भने अहिले हर्क साम्पाङको कारणले गर्दा धरानले अहिले पनि खानेपानीको लागि भनेर त्यही रित्तो गाग्री बाहेक अरू केही पाउने थिएन।
देखा न रासोपाबाट के फाइदा उठाएँ, माओवादीबाट के फाइदा उठाएँ, अनि घरि माओवादी घरि रासोपा भएर मैले के के लिएँ, प्रतिपक्षको लाइभ कहिले भाँडे देखा मलाई। नयाँ भेरिएन्टको तलुवा चट्ट भएर अरूको कुरा काटेर नहिँड। मेरो यो भिडियो चाहिँ रासोपाको नयाँ भेरिएन्टको झोलेहरू तलुवा चट्टहरूलाई है। विगत 1-2 महिनादेखि तिमीहरूले मेरो कुरा हरेक दिन काटिरहेको हुन्छस् हैन, हरेक दिनको मेरो भिडियोहरू तिमीहरूको रेकर्ड आइरहेको हुन्छ मेरो इनबक्समा, यति कुरा याद राख्नु हैन। अनि अलिकति फरक विचार राखेकै कारणले हैन, कुनै लाइभमा म 3-4 दिनसम्म मैले फरक विचार राखेँ। एक दिन राजावादीहरूसँग पर्यो, अर्को दिन जेनजी आन्दोलनमा अरू गलत तत्त्वहरू हाबी भएका थिए। त्यहाँनिर हाम्रा जेनजी भाइ बहिनीले जुन कुराको माग राखेर आन्दोलन गरेका थिए, तर त्यहाँनिर घुसपेट भएको थियो, जुन चाहिँ टिओबी त पक्राउनै परेको थियो, त्यस्तै अरू अदृश्यहरू पनि घुसपेट भएका थिए भने मैले। त्यो दिन पनि यिनीहरूले जेनजीको चाहिँ भाइ बहिनीको मृत आत्मालाई चाहिँ 1000 पल्ट मारिदिस् भनेर आरोप लगाए मलाई होइन। मैले भन्न खोजेको उनीहरूलाई थाहै थिएन त्यहाँ, तर त्यहाँ घुसपेट थियो भनेको थिएँ मैले होइन। अनि केपी ओलीको शासन ढल्नुको केही कारणहरू थिए जो चाहिँ अहिले पनि अदृश्य छन्, रियालिटी हो भनेको थिएँ। किनभने केपी ओली प्रधानमन्त्री भइसकेपछि भारतले पुरै नेपालबाट चाहिँ तर्फबाट जोसुकै गए पनि, परराष्ट्र मन्त्री गए पनि, को गए पनि भेट नदिएको र केपी ओलीलाई एकदमै मन नपराएको अवस्था थियो। त्यहाँ केही न केही चलखेल थियो भनेको थिएँ क्या मैले होइन। त्यसरी हाम्रो जो होस्ट छन् उनलाई मेरो राम्रै मित्र सम्झिन्छु, किनभने म जोसँग केही समय जोडिन्छु उसलाई मैले आत्मीय नै सोध्छु क्या, राम्रो साथी अथवा भाइ जोसुकै होस् होइन। अनि उहाँ मित्रको लाइभमा मैले लाइभ चलाउन नसकेर होइन, म लाइभ सधैँ चलाउन सक्थेँ, तर मैले बिचमा चलाउन छोडेको थिइनँ। उहाँ मित्रको लाइभमा गएर चलाउँथेँ, प्रतिपक्षजीको लाइभमा होइन। अनि मेरो फरक विचार राखेको कारणले मलाई 3-4 दिनसम्म अत्याधिक गाली गलोज र उयो गरियो होइन, त्यो हेट खालको गरियो क्या। अनि तँ चाहिँ कहिले माओवादी भन्ने होइन, कहिले यो माटोमा गयो यो माटे भयो भन्ने, यस्तो यस्तो चाहिँ हर्केको हली भयो भन्ने यस्तो यस्तो गरिरहन्थेँ कि। अनि तपाईँको लाइभमा पनि हिजो यस्तै हुन्छ, हामीलाई बोल्नै दिनुहुन्न भनेर चाहिँ त्यहाँ कम्प्लेन गरेँ। अनि मैले बोल्न दिन्छु, तर तपाईँहरूले पनि अर्को फरक मत राख्नेको कुरा नि सुनिदिनु पर्यो नि त। अब चुनाव होइन, चुनाव होइन्जेल मैले रासोपालाई समर्थन गरेँ होला, अब त चुनाव होइन नि त, अरू विपक्षीको मत पनि राख्न पाउनुपर्छ भन्ने मैले भनेको थिएँ। अनि त्यो यस्तो मान्छे हो, त्यो त्यस्तो मान्छे हो, त्यसका कुरा सुन्ने हो, यस्तो यस्तो गरेर मलाई पेल्न थाले सबैले। अनि मैले के भने भने त्यस्तो होइन, तिमीहरूले खालि हर्केको हली भन्ने, कुल्ली भन्ने, एमालेको मान्छे आयो भने केपीको हली भन्ने होइन, अनि राजाको कुनै पक्षको आयो भने रैती भन्ने, यसो गाली गर्ने तिमीहरूले पनि गर्यौ नि त, त्यो चाहिँ गर्नु हुँदैन, उसको कुरा सुनिसक अनि गर न भन्दाखेरि आ त्यस्तो हुन्छ उस्तो हुन्छ भने। त्यो भनिसकेपछि मैले के भने, तिमीलाई मन पर्दैन भने नआऊ मेरो लाइफमा, ठिक छ, यदि कसै फरक विचार राखेको मान्छे अनि मैले पनि कुनै फरक विचार राखेँ, सरकारले राम्रो काम गरेको त मलाई पनि थाहा छ, तर कुनै गलत काम भयो सरकारमा भएका चाहिँ संसदहरूले कसैले गलत गरे भने त्यसलाई मैले आलोचना गरेँ, तिमीलाई मन पर्दैन भने ठिकै छ नि त, नआऊ मेरो लाइभमा पनि। उनीहरूले लगेर कुरा कहाँ जोडिदियो भन्दाखेरि प्रतिपक्षको लाइभमा आएर उसले आफ्नै लाइभ जस्तो गरेर यो लाइभमा तिमीहरू नआऊ भनौ भनेरसम्म भने कि मैले त्यस्तो कहीँ भनेको रहेछु भने लिएर आउनु प्रमाण होइन। अनि अर्को यिनीहरूले के के आरोप लगाएको छ मलाई भने, कहिले भन्ने माटोको जेनजीसँग यो अहिले नजिकिएको छ यहाँ यताउता होइन, त्यसै गरेर हुन्छ नि घटिया तरिकाले चाहिँ सम्बन्ध यस्तो उस्तो भन्ने होइन। अनि अर्को यो पहिलाको माओवादी हो, अनि यसको मनभित्र अझै पनि माओवादी नै छ, अनि अहिले फाइदाको लागि रासोपातिर लागेको छ, अनि कहिले रासोपा हुन्छ कहिले माओवादी हुन्छ, यस्तो घटिया आरोप लगाए यिनीहरूले होइन। मैले भनेको थिएँ मेरो घरमा माओवादी आरोप बस्थ्यो जनयुद्धको समयमा भनेको थिएँ। माओवादीले जब जनयुद्ध सुरु गरेको थिए केही कुराहरू राम्रा थिए र आज नेपालको संविधानमा पनि जति कुराहरू चाहिँ परिवर्तन भएका छन्, 47 सालको संविधान, केही कुराहरू राम्रा छन् है। उनीहरूले संविधानमा त लेखे तर आफूले चाहिँ पालना गर्न सकेनन् भनेर हिँडेछु मैले। माओवादीको जनयुद्धले धेरै क्षति पुग्यो। अनि यो मैले बारम्बार भन्ने छु, ज्ञानेले र प्रचण्डले दुइटैले चाहिँ आतङ्क मचाएका हुन्। ज्ञानेले राज्य आतङ्क मचायो, प्रचण्डले राज्य विद्रोह आतङ्क मचायो भनेर मैले बारम्बार भनेर हिँड्ने गरेको छु होइन। तर उनीहरू चाहिँ कस्तो भने तलुवा पुरै चाट्ने क्या, रासोपा बाहेक अरू केही नै नदेख्ने होइन। अनि माओवादी काङ्ग्रेस एमाले विगतमा के के गर्यो त्यो कुरा सबै केही नै गरेकै छैन भन्ने के आज थाहा भयो होला नि। पुँजीगत खर्च जम्मा जम्मी ऋणले चल्न सक्छ, तर देशको आन्तरिक राजस्व र भन्सारदेखि लिएर जति पनि उठ्छ देशको, त्यसले त चालु खर्च मात्रै झाल्न सक्ने रहेछ भन्ने त आज थाहा, तिमीहरूलाई आज थाहा पनि, हामीले त वर्षौँदेखि हेरेको हो नि त। अनि केही भन्दै नभनेको केही हुँदै नभएको चाहिँ होइन, तर अलिक अनियमितता भयो, भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो भन्ने कुरा हो। तिनीहरूले गलत त्यहाँ गरे भन्ने कुरा हो होइन। राणा शासन कसरी ढल्यो, पञ्चायत शासन कसरी ढल्यो, बहुदल कसरी आयो, यी इतिहासका महान जति पनि योद्धाहरू थिए, नेताहरू थिए होइन, ती कति बितेर गए, कति बाँकी छन्, उनीहरू केही पनि होइनन् होइन। आज रासोपा जसरी आयो त्यो त एउटा विकल्पको रूपमा चाहिँ जनता वाक्क भएर आयो नि त। तर रासोपालाई यहाँ आउनको लागि कसले बेस बनाइदियो भन्ने कुरा त बिर्सिनु भएन, इतिहास त छ नि। रासोपाले राम्रो काम गर्यो, सपोर्ट गर्नुपर्छ, काहीँ कतै गलत गर्यो, विभिन्न गलत गरेका काण्डहरू आइरहेका हुन्छन्, ती विषयहरूमा कसैले एक शब्द बोल्दै मैले पनि कहिलेकाहीँ यहाँ चाहिँ गल्ती भएछ यसलाई सुधार्नुपर्छ भने नि यिनीहरूलाई अब त्यो अब यो विरोधी भयो, यो चाहिँ अब यसको मनभित्र माओवादी नै छ यस्तो उस्तो, अनि मैले झारिदिएँ अरे, अनि त्यही भएर यो आउन छोडेँ अरे। बिहान बिहान एक बिहान आएर प्रतिपक्षको लाइफ भाँडिदियो भनेर भने के होइन। पिस अफ सिट, यो पिपुल पिस अफ सिट, 10 जना 12 जना मान्छे भेला गरेर 8-9 जना त गेस्टमै बसेर होइन, जुन तरिकाले अरूलाई आरोप र गाली गलौज गरेर बसेछ नि तिमीहरू, घरि साईको खालको छ यो, यस्तो छ उस्तो छ भनेको छ, पिस अफ सिट होइन। तिमीहरूलाई कस्तोसम्म उग्र छ यिनीहरू भने होइन, राजाको कुरा राम्रो बोलिदिनु पर्ने, ज्ञानेको राम्रो गुणगान गाइदिनु पर्ने अरे। तिमीहरू हो नि कहिले ज्ञानेको सपोर्ट गरेर चाहिँ ज्ञानेको तलुवा चाटेर हिँड्छौ, कहिले चाहिँ रासोपाको तलुवा चाटेर हिँड्छौ। एक दिन राजाको विरुद्धमा बोल्दाखेरि दिनभरि गाली गर्ने तिमीहरू नै हो नि होइन। अनि प्रतिपक्षको लाइफ भाँडिदियो यस्तो उस्तो, तिमीहरू मोडहरू के के कुरा गर्यो भन्ने कुरा नि मलाई पनि त थाहा भएको हो नि त। हो त्यो भएर म नआएको हो कि के के भन्दो रहेछ तिमीहरूले, यो लाइफ भाँडिदियो, यस्तो गरिदियो उस्तो गरिदियो। म जिस्केर तलबाट कहिले काहीँ जय देश जय नरेश भनिदिन्थेँ, कहिले काहीँ जय माटो भनिदिन्थेँ, कहिले काहीँ लाल सलाम भनिदिन्थेँ होइन। यति भनिदिएको कारणले उनीहरूलाई स्प्याम भयो अरे। आफूले एकदमै आत्मीय सोचेको एउटा साथीको लाइफमा, जब कि आफूले लाइभ चलाउँथेँ, म नचलाइकन उसको लाइफमा गएर दिनभरि वहीँ यसो बस्ने गफ गर्ने, अनि त्यहाँबाट उसको लाइफमा गएर दुई चारवटा शब्द मैले लेखिदिँदाखेरि मैले गलत एकदमै गाली गलत तुच्छ घटिया केही शब्दहरू लेखेको छ भने भन, त्यस्तो पनि होइन। अब मैले जिस्केर माथि चढेर प्रतिपक्षजी सभामुखजी यहाँनिर चाहिँ तपाईँको सभामा चाहिँ ऊ भयो है, मेरो कमेन्ट ऊ गरियो भनेर जिस्केर हाँसेँ मैले होइन। मोडरेटरलाई कारवाही गरियोस् भनेर जिस्केर यतिकै हाँसेँ। अनि ल म यति भन्न आएको है भने हाँसेँ, म झरेँ, त्यति भएको। म खुद पनि मोडरेटर थिएँ क्या त्यहाँनिर होइन। तर उनीहरूको भित्री कुराहरू सबै मलाई आयो क्या म्यासेजहरू होइन। त्यहाँ मात्रै होइन, विभिन्न लाइनमा क्या जहाँ गयो मेरो कुरा काट्ने, यो छेपारे भयो, यो दुई जिब्रो भयो, यहाँ हुँ यस्तो गर्यो उस्तो गर्यो। त्यो अति भइसकेपछि ल ठिक छ तिमीहरूलाई म मन पर्दो रहेनछु, म आउँ ठिक छ म जाँदिनँ, तिमीहरू बसेर तिमीहरू नै चलाऊ, तिमीहरू नै बस भनेर म जान छोडेको होइन। मैले कसैलाई आरोप पनि लगाएको थिएन, कसैलाई नराम्रो पनि भनेको थिइनँ अहिलेसम्म। तर जुन तरिकाको तिमीहरूले विगत एक डेढ महिनादेखि मलाई जताततै गएर विभिन्न आरोप लगाएर होइन, यो भडुवादेखि लिएर जहाँ गयो ती भाँड्छदेखि लिएर अनेक आरोपहरू लगाइरहेको छ नि, माइन्ड your language क्या। तिमीहरू जस्तो नयाँ भेरिएन्टको तलुवा चट्टाहरूसँग मेरो कुनै सम्बन्ध र सम्पर्क हुनु जरुरी ठान्दिनँ। मैले मेरो लाइफमा आउन मन नभए नआऊ भनेको प्रतिपक्षमा भनेको थिइनँ। त्यस कारण प्लिज आफ्नो लिमिटमा बस होइन। 10-15 जना भेला भएर अर्को कुरा काटेर लज्जास्पद हरकत नगर।
हिजो चाहिँ बालेन शाह प्रधानमन्त्रीले चाहिँ नेपाल आयल निगमलाई चाहिँ जुन इन्धनको मूल्य घटाउनलाई आदेश दिनुभयो र नेपाल आयल निगमले पनि घटायो। तर आजबाट बजारमा ठप्प छ क्या, कुनै पनि डिलरमा यो डिजेल पेट्रोल पाइँदैन र पाइन्छ आर्मीको भद्रकाली अनि प्रहरीको अनि यो हलचौक कता हो सशस्त्रको पाइन्छ, अन्त कहीँ पाइँदैन।
तर यो तिनवटा निकायले चाहिँ तेल दिन सक्ने, तर अरू व्यापारीले दिन नसक्ने। हिजो हामीले यति महँगो हुँदा पनि तेल हालेका थियौँ त विरोध गरेका थियौँ। यो यति बेला सम्पूर्ण डिलरहरूले चाहिँ बन्द गरेर चाहिँ एउटा ठप्प बनाएका छन्, आम हडताल जस्तो नै। तुरन्त यतातिर बालेन शाह अथवा नेपाल गृहमन्त्रीको पनि ध्यान जाओस्, यिनीहरूलाई तुरन्त छानबिन गरेर यति उनीहरूले तेल डिजेल पेट्रोल लुकाएर चाहिँ डिलरमा राखेका छन् भने 1 करोडसम्म जरिवानाको व्यवस्था गरियोस्, तुरन्त छानबिन होस्। यो आम हडताल गर्न पाइँदैन र आम नागरिकलाई दुःख दिनको लागि चाहिँ यो काम गर्नलाई चाहिँ बन्देज गर्नुपर्छ नेपाल सरकारले भन्ने।
धरानमा 1 अर्ब रुपियाँको बजेट विनियोजन भएको। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा होमिँदै गरेका बालेन शाहज्यूले धरानमा गएर के भनेका थिए धरानवासी जनतालाई भने, धरानवासी जनताको लागि पानीको एकदम अभाव भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी धरानवासीलाई पानी खुवाउने पार्टी बन्न चाहन्छ भनेर एउटै भाषण के गरेका थिए। अहिले भाषणमा बोलेका कुराहरू चाहिँ अहिले बालेन शाहले पुरा गरेका छन्। प्रधानमन्त्री बालेन शाहले धरानवासी जनताको लागि पानी खुवाउने भनेर 1 अर्ब रुपियाँ चाहिँ बजेट विनियोजन गरे लगत्तै अहिले धरानवासी जनताहरू खुसी भएका छन् भने यता जस ल्याउनेहरूको लर्को चलिरहेको छ। धरानमा बजेट परे लगत्तै हर्क साम्पाङले मैले संसदीय दलको बैठकमा गएर कराउँदै गर्दा चिच्याउँदै गर्दाखेरि अहिलेको सरकारले बजेट पारेको हो भनेर हर्क साम्पाङले भनिरहेका छन् भने अहिलेका कार्यकारी मेयरले चाहिँ मैले गर्दाखेरि धरानवासी जनताहरूको लागि पानी खुवाउने योजना परेको हो भनेर चाहिँ जस ल्याउनेको लर्को चलिरहेको छ।
हर्क साम्पाङले अब आज बोलेको कुरा हेर त्यहाँ। यो भिडियो त लामो छ होइन, मैले सबै सुनेन, थोरै मात्र सुनेको होइन। अब हर्क साम्पाङको कुरा के छ भने त्यो पानीको डिपिआर गर्नलाई मैले गरेको, मैले सबै थोक गरेको, गाग्री ल्याएर मैले देखाएको, यो गरेको त्यो गरेको भनेर भन्नुभएको छ क्या। त्यो त नगरेको कसैले पनि भनेको छैन नि। हेर हर्क साम्पाङ, तिमीले गरेको भनेकै छन्, श्रमदान गरेको भनेकै छन्, यो गरेको भनेकै छन्, तर तिमीले के गर्छौ भने बालेनको विरोध गरेको मन नपराएको जनताले। अनि तिमी अब जस्तै सांसद भएर गएर अब बैठकमा सबैलाई आह्वान गरेर सबै आऊ, को कोले के के समस्या छ राख्ने, आऊ राख भनेर भनेर बोलाउँदा तिमी कोठे बैठक जान्न भनेको। अनि अहिले संसदमा तिमीले के अरे पार्लियामेन्टमा तिमीले गएर कहिले पनि त्यो कुरा उठाएनौ, त्यो भएर विरोध गरेको। तिमीलाई त्यो अरू नचाहिने कुरा गर्यो भनेर विरोध गरेका होइनन्। तिमी पनि अचम्मै कुरा गर्छौ नि, बुझेर पनि बुझ पचाउने कुरा गर्छौ क्या। हावा आर्यन म जस्तो के अरे देश उ गर्ने, यो गर्ने त्यो गर्ने, सीमाको यो गर्ने त्यो गर्ने भनेर भन्छौ क्या। तिमीलाई सीमाको कुरा जरुरी नै छैन। जरुरी त्यो जुन भिडियो देखाएको थियो नि त्यो भिडियो पुरानो भिडियो, यो पोहोर परारकै भिडियो त्यो सुस्ताको, अहिलेको भिडियो होइन। त्यो अहिलेको भिडियो देखाएर तिमीलाई त्यो भरम छरेका हुन्। हामीलाई त्यो पहिल्यै भिडियो देखाएको थियौँ हामीले त्यो भने तिमी अब कहिले कहाँको भिडियो ल्याऊँ भन्छौ, कहिले कहाँको के कुरा गर्छौ। आफू जाऊ, प्रत्यक्ष गर, हेर त्यो कुरा हो कि होइन, सबै जनतासँग परामर्श ल्याऊ, त्यसपछि बुझाउ न त, त्यसपछि बोल्न ठिक हुन्छ क्या। भिडियोको भरमा हामी जस्तो बोलेर काम छैन नि त। तिमी एउटा सांसद हो नि त, सांसद भएर सांसदको हैसियत हुनु पर्यो नि। हाँसिरहन्छन् अहिले के अरे उसको हर्केको केही छैन अरे भनेर हाँसिरहन्छौ क्या। छैन भनेर कसैले भने तिमीले त्यहाँ कुरा उठाएनौ, तिमी त्यहाँ बैठकमा गएनौ, तिमीले धरानको लागि केही बोलेनौ भनेर जनता रिसाएको हुन्। तिमी त उही रवि र बालेनको विरोध गर्ने भनेर केही पनि गर्दैनौ त। तिमीले जहिले चुनाव अगाडि पनि तिनीहरूको विरोध गर्थ्यौ, चुनाव पछाडि पनि तिनीहरूको विरोध गर्छौ, पार्लियामेन्टमा त्यही गरेर विरोध गर्छौ। अब कोही नआउने, किन नआउने, यो आउने त्यो आउने भन्छौ। अनि त्यो भएर तिमीलाई भनेका हुन्, हेर तिमीलाई यो गरेन त्यो गरेन यसो गरेन भने कसैले भनेका छैनन्। तिमीले आफूले गरेका गल्तीलाई भनिदिएका हुन्। तिमी त्यत्तिकै बौला।
धरानमा फेरि मामा भान्जाहरू लडेर धुस नै हुन्छन् जस्तो छ। होइन, तिमीहरू सबै किराँत होइनौ र? राई भन्नु पनि लिम्बू भन्नु नि किराँत होइन र? मलाई त त्यस्तै लाग्छ त, यसो अलिअलि काहीँ कतै यसो सुनेको बुझेको आधारमा त। अनि आपसमै चाहिँ किन लडिरहेछौ तिमीहरू? तिमीहरूले हर्क साम्पाङलाई होइन सिद्ध्याउन लागि परेका छौ, केही राईहरू पनि लागि परेका छन्, अनि लिम्बूहरू एकदम लागि परेका छन् होइन, यो पहिल्यैबाट लागि परेका थिए। अनि अहिले त झन् केसम्म गरेछन् भने अब त्यो विजयपुर भन्ने त्यो डाँडा रहेछ, अब लिम्बूको चाहिँ त्यो अन्तिम राजाको दरबार भएको ठाउँ अथवा के भन्दो रहेछ, त्यो ऐतिहासिक महत्त्व रहेछ, त्यहाँनिर चाहिँ लगेर चिन्डो राखिदिएछन् राई समुदायको होइन। अनि त्यो हटा भनेर चाहिँ एकजनाले भनेछन्, तुरुन्त हटा भनेपछि चाहिँ एकजना चेली लिम्बूकै छोरी जो राईसँग बिहे गरेको कि रहेछन्, उनले चाहिँ खुट्टा ढोगाएर माफी मगाइछिन्। अब अहिले एकदम यसले चाहिँ यस्तो उयो लिइराखेको छ कि होइन, एकदम विकराल, अब एकअर्कामा फुट यति भइरहेछ कि अब चिन्डे डाँडामा पनि तिमीहरूलाई सुम्निमा पारुहाङको मूर्ति बनाउन दिँदैनौ भन्न थाले उता लिम्बूहरूले। यहाँनिर समस्या चाहिँ के देखेको छु भने त्यो प्रदेश 1मा चाहिँ लिम्बुवानहरूले चाहिँ लिम्बुवान राज्य बनाउनुपर्छ भनेका थिए, सायद राई दाजुभाइहरूले चाहिँ किराँत राज्य बनाउनुपर्छ भनेको थियो होइन। यही कुराले गर्दा उनीहरू एक आपसमा मिलिरहेको छैन क्या। त्यो प्रदेश 1लाई चाहिँ नामाकरण कोशी होइन कि कसैले लिम्बुवान बनाउनुपर्छ भन्ने, कसैले किराँत बनाउनुपर्छ भन्ने, त्यो कुराहरूले गर्दाखेरि र यसले चाहिँ हर्क साम्पाङलाई प्रदेशको निर्वाचनमा चाहिँ एकदमै ह्याम्पर गर्नेवाला छ। र अहिले यो जुन राई र लिम्बू यिनीहरू आपसमा लडेका छन्, त्यसले चाहिँ धरानको हाम्रो धनबहादुर राईलाई पनि मेयर जित्न गाह्रो होला जस्तो देखिरहेको छु मैले होइन। तपाईँहरू आपसमा मिल्नु के के हो यस्तो? किराँत अनि मामा भान्जा दाजुभाइ जे भने पनि कसैले भन्छ एउटैको वंशज हो भन्छ, कसैले के भन्छ, कोही भन्छ तिमीहरू राईहरू त्यो पृथ्वीनारायण शाहले भोजपुर र त्यो उता खोटाङतिर आक्रमण गर्दाखेरि हाम फाल्दै हाम फाल्दै अरुण तरेर कोही मर्यो बाँचेर आएका यहाँ ल्याएर तिमीहरूलाई बास दिएको भन्छन्। किन लडेको आपसमा? ओ my God, तिमीहरू आपसमै मिल्दैनौ अनि अरू समुदायलाई गाली गरेर बसिरहेको हुन्छौ अनि हर्क साम्पाङलाई अगाडि आउन दिएन भन्छौ। आज धरानकै राईहरू हर्क साम्पाङलाई हराउनलाई ए रात दिन इन्टरभ्यू दिएर गाली गलोज गरेर हिँडिरहेछौ अनि गाली गलोज गर्छौ छेत्री बाहुनलाई, हर्क साम्पाङ अगाडि आएको देख्न सकेन भन्छौ। तिमीहरू किराँत किराँत त आपसमा मिलिरहेको छैनौ होइन। यहाँ आरोपहरू के के लगाएका छन् भने सुम्निमा पारुहाङको मूर्ति बनाउँदा चाहिँ त्यहाँ फाल्गुनन्द गुरुको पनि मूर्ति बनायो सँगै बनाऊ भनेर चाहिँ लिम्बुवा दाजुभाइहरूले पनि उयो राखेको प्रस्ताव राखेको, तर हर्क साम्पाङले नमानेको भन्ने कुराहरू फेरि एउटा समूहहरूले गरिरहेका छन्। त्यस कारणले नि उनीहरू बिच मनमुटाव भएको भन्ने कुरा छ। आपसमा मिल, दुई तिहाई ल्याऊ, लिम्बुवान किराँत भनेर राखिदेऊ न सक्छौ, तिमीहरूको छातीमा दम छ भने होइन। तिमीहरू आपसमै लडेका छौ, लडेर मर्छौ होला, हे भगवान हामीलाई टेन्सन यार। त्यो हर्क साम्पाङले यसो अलिकति केही उदय हुन्थ्यो कि राजनीतिमा अलिकति केही होइन, अब विगतमा के कसो गरे पनि अब मलाई पनि पहिला त खासै मन नपर्ने मान्छे, अब ठिकै छ गर्दै जाउन् भनेर सोचेको होइन। सो हुन्छ नि त, आज एउटा मधेसी समुदायको मान्छे नेपालको प्रधानमन्त्री भयो, सिङ्गो मधेस उनीहरू एक भएर होइन भोट हाले, सबै खसारीहरूले पनि भोट हाले, दलितहरूले पनि भोट हाले होइन, आदिवासी जनजाति समुदाय सबैले भोट हाले। त तिमीहरूले पनि त्यस्तै एउटा राम्रो मान्छे त्यो अहिले हर्क साम्पाङ उदाउन खोज्दै गर्दाखेरि पहिला तिमीहरू आदिवासी जनजातिहरूले पनि सपोर्ट गर, अनि कसैलाई छेत्री बाहुन समुदाय, दलित समुदाय, मधेसको समुदायलाई गाली गलोज नगर। अहिले त बालेन मधेसको समुदायको प्रधानमन्त्री भएकोले गर्दाखेरि तथा नाम गाली गलोज गर्छौ होइन। यो भाँड्ने सबै एमएनओ, यो एमएनओ हो के, एमएनओहरू अहिले हर्क साम्पाङको नि पार्टीमा छिरेर चाहिँ यिनीहरूले ताण्डव काण्ड मचाइरहेछन् होइन। गाली गलोज अरू समुदायलाई गर्छन्, हर्क साम्पाङलाई सपोर्ट गरे जस्तो गर्छन्, त्यो सपोर्ट होइन, झन् उसको राजनीति सिद्ध्याउँदैछौ तिमीहरूले होइन। त्यसकारण तिमीहरू आपसमा मिल क्या, मिल, राम्रो होस्। एउटा मधेसको छोरो प्रधानमन्त्री हुनसक्छ अनि आदिवासी जनजाति समुदायको पनि छोरो प्रधानमन्त्री हुन सक्छ। म त चाहन्छु नेपालमा अब दलितको, आदिवासी जनजाति समुदायको, मधेसकै छोराहरू मात्रै हुन् क्या प्रधानमन्त्री। ए कति आरोप सहन होइन, छेत्री बाहुनले लुटो बेचो सको भनेर ढुक्क हुन्छ, कहिले नहोस् क्या छेत्री बाहुन समुदाय, खसारी समुदाय कहिले नहोस् क्या। तिमीहरू मिले पो, पहिला तिमीहरू मिल्नु पर्यो, अरूलाई पनि भरोसा दिलाउनु पर्यो, विश्वास दिलाउनु पर्यो, सबैलाई माया दिनु पर्यो। गाली गलोज गरेका छौ त थाहा नाम बोलेका छौ, घाँस हो, आफ्नै मामा भान्जा भन्छौ, एउटै पुर्खाका सन्तान आफैमा लडिरहेछौ। छी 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 छी, सिद्धिने भयो तिमीहरू, कामै नलाग्ने त्यो बिचरा हर्क साम्पाङलाई सिद्ध्याउन लागि परेका छौ, घाँस हो, मिलेर अगाडिबाट मिलेर।
हर्क साम्पाङको पहलमा खानेपानीको लागि धरानमा 1 अर्ब बजेट छुट्टिएको छ भनेर कुन पेजले न्युज हालेको रहेछ। हर्क साम्पाङजीले चाहिँ त्यसैलाई सेयर गरेर बस्नु भएको छ। तपाईँ मेयर हुँदाखेरि गाग्री लिएर काठमाडौँ आउनुभयो, त्यो सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। अब त्यो स्टन्टको लागि हो कि केलाई हो, राम जाने हाम नै जाने। जब तपाईँ संसद जित्नुभयो, माननीय हुनुभयो, त्यहाँबाट यो धरानको पानी सानी सब समस्या बिर्सिएर बिहानै बालेन शाह चाहियो, बेलुकी बालेन शाह चाहियो। त्यति धेरै तपाईँले आफ्नो बुढीलाई खोज्नु भएको थिएन होला, त्यति धेरै बालेनलाई सदनमा खोज्नुभयो के। अनि अर्को एउटा पोस्ट हाल्नु भएको रहेछ तपाईँले, के भनेर हाल्नु भएको छ भन्दाखेरि, मैले बाध्य पारेर आफ्नो क्षेत्रको जनताको अधिकार रूपी बजेट सरकारलाई छुट्याउन लागेको छु। भारे भुरेहरूले चाहिँ हर्क साम्पाङले होइन हामीले गर्दा हो भन्दै रहेछन्। उपमेयरले उसको प्रचण्ड प्रधानमन्त्री हुँदा केही पार्न सकेन, म आसी भएको हो भन्न सक्दैन भनेर भन्नुभएको रहेछ। अब तपाईँ गाग्री लिएर आउँदाखेरि पनि त केपी ओली प्रधानमन्त्री थिए के अरे, तपाईँ हुँदा पनि त केही भएन के अरे। अहिले बालेनले चाहिँ खुद धरानमा गएर धरानलाई चाहिँ खानेपानी उपलब्ध गराउने पार्टी बन्न चाहन्छ भनेर भाषण गर्दाको सबैले सुनेकै हुन्। सबैमा देश सबै जिल्लाहरूमा बजेट पर्दाखेरि धरानमा नि पर्यो। यसमा चाहिँ तपाईँको कुनै पनि हात छैन। तपाईँले सदनमा आएदेखि बालेन शाहको राजीनामा माग्नु भयो होला, तर पानी माग्नु भएको छैन। धरानको समस्या त के छ भनेर हामीले सुन्न पनि पाइएको छैन तपाईँको मुखबाट। अहिले बजेट परेपछि चाहिँ ल मैले पारेको हो, मैले पारेको हो, तपाईँले पार्नु भएको हो, तर यस्तो गलत क्रेडिट लिन नखोज्नु क्या हर्क साम्पाङजी, बुझ्नुभयो? धरानको समस्या के छ भनेर बालेन शाहले संसदको कोशी प्रदेशको बैठक बोलाउँदा नगए तपाईँ होइन। अहिले चाहिँ बजेट परेपछि लौ मैले ल्याएको, तपाईँले ल्याएकै होइन, तपाईँले खोजेको भनेको बालेन शाहलाई सदनमा हो, त्यो आएनन्, पानी चाहिँ तपाईँले खोज्नु भएको होइन। पनि अझै एउटा दुईटा समस्या यसरी बालेन शाहले समाधान गरिदियो भने हर्क साम्पाङजीको अस्तित्व धरानबाट मेटिन्छ। कुरो यति हो।
कसम यार, यो महेश बस्नेतलाई त पाप लाग्छ होला हौ। मर्ने बेलामा नि त राम्रो नेताहरूले चाहिँ मर्दैन स्याक्ने थुक्क नाजायज। बालेन शाहले आदेश दिएर हिजो रोल्पामा लडाको रिक्सा बस थिएन, त्यो बालेन शाहले आदेश दिएर लडाको भनेर फेसबुकमा मजाले पब्लिसिटी गर्न भ्याछन्। जनता त जस्तो नालायक मूर्ख पनि छैनन् क्या, यति कुरा याद गर। बालेन सरकारले के गर्छ के गर्दैन भन्ने लेखाजोखा र हिसाब किताब गर्न जनतालाई राम्रोसँग आउँछ। तैँले के चाहिँ भन्न बाँकी राखिन? सिंहदरबार बालेनले जलाएको, सबै विदेशी एजेन्ट होइन, विदेशबाट परिचालित छ भनेर 10 ठाउँमा स्ट्याटस लेखेर केपी ओली नाजायजलाई उहाँ के झापामा पनि पठाइदिएर यसरी भोट मागेका थिइस्। तँलाई र केपीलाई बढारेर फाले कि फालेनन्? जनता तँ जस्तो नालायक पातेको कुरा पताउँछन् भन्ने छ र छैन नि त। हेक्का होस्, तँलाई त मर्ने बेलामा नि यार किरा परेर मर्छ भन्छ नि, तर यो महेश बस्नेतको मराइ चाहिँ राम्रो हुँदैन क्या, लेखेर राख्नु सर। बालेन सरकारले के गरिब दुखीको त्यो रिक्सा लडा भनेर कहीँ आदेश दिन्छ केन्द्रमा? त्यहाँकोलाई कारवाही गर्छु भनेकै छ, सरकारले छानबिन गर्छ होइन। त नालायक, तेरो बाउले जस्तो देश बेचेर रातारात यही पाप भोगेर शिवपुरी जङ्गलमा लुक्न जानु पर्यो, तँ भाग्नु पर्यो, तेरा घरहरू डरे किनकि तैँले पाप गरेका थिइस्, त्यसको सजाय भोगिस् होइन। होइन हेक्का होस् तँलाई, यो चाहिँ चुनौती हुन्छ होइन। अहिले थाहा छ नि बालेन सरकार हामी जेनजी रगतमा बनेको सरकारले यस्तो गर्छ गर्दैन भन्ने कुरा हामीलाई थाहा छ। झ्याक्ने यार साथीहरू, पुरै के अरे भने बालेन शाहको आदेशमा त्यो लडायो भनेर लेखेछ यार, त्यसको पढ्न जानुहोस् त, ओ my God, blood उम्लिन्छ यार, कसम दाजुभाइहरू रगत उम्लिन्छ यार। यस्ताहरूलाई नि अब आउने पालिकामा अझ मेयरको टिकटमा नि एमाले काङ्ग्रेस माओवादी भनेर बस्छ है, तिमीहरूले दुःख पाउँछ हेर। काङ्ग्रेस ढुक्कले राजसोपालाई घन्टी बालेन सरकारलाई हाल्ने हो, देशलाई एउटा नेक्स्ट लेभलको प्रगति गर्न सहयोग गर्ने हो होइन? भन्नुहोस् त कस्तो लाग्छ साथीहरू, कमेन्ट्स गर्नुहोस् है मेरो कुरा। त्यसले यस्तो सामान भनिन्छ यार, दिमाग खान्छ भने।